आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2080 साल असोज महिनाको 24 गते बुधबारको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त मेषदेखि मीन राशि जति पनि 12वटा राशि हुनुहुन्छ, तपाईहरू 12वटा राशिको आजको दिन कस्तो रहेको छ, सुख दुःख, शुभ अशुभ, राम्रो नराम्रो के छ त भनिन्छ। हरेक दिनको राशिफल हेरेर सुनेर दैनिक कार्यहरू अगाडि बढाइयो भने कार्यमा सफलता प्राप्त गर्न सकिन्छ र हुन सक्ने कुनै अप्रिय समस्या दुर्घटनाबाट बच्न सकिन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा हेराउन चाहनुहुन्छ, आफ्नो भाग्य जान्न चाहनुहुन्छ भने 9847844095, 98099560 557मा फोन गर्न सक्नुहुन्छ। अब भने सुरुवात गरौँ मेष राशिबाट। जति पनि मेष राशिको व्यक्तित्व रहनुहुन्छ, यहाँहरूको लागि आजको दिन समय प्रतीक्षा गरेको नतिजा राम्रो रहन सक्ने अवस्था देखिन्छ। नयाँ कामको आरम्भ गर्नको लागि केही समय प्रतीक्षा गर्नु शुभ र राम्रो मानिन्छ। आजको दिनमा तपाईको लागि नयाँ ज्ञान, नयाँ समाचारहरू प्राप्त गर्न सक्ने समय रहेको छ। विवाहित हुनुहुन्छ, सन्तान पक्षको साथ र सहयोगले तपाईलाई भरपूर सहयोग रहन सक्ने अवस्था देखिन्छ। आजको दिनमा मेष राशि व्यक्तिहरू बल होइन बुद्धिको प्रयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ। राम्रो र शुभ रहन सक्ने अवस्था देखिन्छ। आजको दिनमा विशेष गरेर आँटेका कामहरू बन्नेछन् र पढाइ लेखाइ अध्ययन क्षेत्रमा समय मिलाउनु भयो भने सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। कामका अवसरहरू थुप्रै आउँछन्, ती अवसरलाई चिनेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो हुनेछ। समग्रमा मेष राशिको लागि आजको दिन सुखद र राम्रो अवस्था देखिन्छ। अब हामी वृष राशिको बारेमा चर्चा गर्छौँ। आदरणीय वृष राशिका सम्पूर्ण व्यक्तित्वहरू आजको दिनमा अरूलाई प्रभावित बनाएर जीवनमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। नाम, दाम, इनाम र प्रतिष्ठा कमाउन सक्नुहुन्छ। अप्ठ्यारो परिस्थितिमा साथ दिनेहरू कमै भेटिन्छन्, त्यसकारण आफ्नो काम आफै गरेर अगाडि बढ्दा वृष राशि सफलता लिन सक्नुहुन्छ। मातृपक्षको साथ र समर्थन तपाईलाई रहनेछ। आजको दिनमा किसान दाजुभाइ हुनुहुन्छ, कृषि क्षेत्रमा रहनुहुन्छ, वृष राशिको व्यक्तित्व राम्रो सफलता लिन सक्नुहुन्छ। परिस्थिति अनुकूल बनाएर अगाडि बढ्ने प्रयास गर्नुहोला र आजको दिनमा नजिकको साथीभाइ आफन्तहरूमा केही असमझदारी बढ्न सक्छ, त्यसकारण आफन्तको भावना बुझेर अगाडि बढ्दा वृष राशि सफलता लिन सक्नुहुन्छ। आज समयलाई चिनेर अगाडि बढ्दा कार्यमा सफलता लिन सक्नुहोला। मैले के भन्छु भन्दाखेरि आजको दिनमा गरिरहेको दैनिक कामलाई अगाडि बढाउनुहोस्, घरभित्रको कामहरू गर्नुभयो भने राम्रो हुने देखिन्छ। मिथुन राशि, जति पनि मिथुन राशिको व्यक्तित्व रहनुहुन्छ, यहाँहरूको लागि आजको दिनमा एकदमै राम्रो दिन रहेको छ। जटिल ठानिएका कामहरू सजिलै तपाईले बनाउन सक्नुहुन्छ। आत्मविश्वास र हिक्मतले गर्दा कार्यमा सफलता लिन सक्नुहुन्छ। सिंहमूलक कार्यहरूबाट तपाईले प्रतिष्ठामय कामहरू गर्न सक्नुहुन्छ। आफ्नो योजना कार्य योजनालाई अगाडि बढाउनको लागि केही समय प्रतीक्षा गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। व्यापारमा राम्रो छ, नोकरी क्षेत्रमा राम्रो रहेको छ। अप्ठ्यारो परिस्थितिलाई दोहोऱ्याएर तपाईले कुनै पनि रोकिएका कामहरू गर्नुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ। र आजको दिनमा विशेष कुरा के छ भन्दाखेरि आज तपाईमा एक किसिमको चाहिँ साथीभाइ, दिदीबहिनी, आफन्त, दाजुभाइ सबैको साथ र समर्थनबाट आत्मबल बढ्ने, सहयोग रहने र कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। मिथुन राशिको सुखद र राम्रो अवस्था रहनेछ। अब हामी कर्कट राशिको बारेमा चर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कर्कट राशिका व्यक्तित्वहरू, तपाईहरूको लागि आजको दिनमा बोल्दा सतर्क रहनुपर्छ। कुनै काम बोलीको भरमा बन्छ भने कुनै काम बोल्दाखेरि अरूले अप्ठ्यारो मानिदिन्छ, त्यसकारण बोल्दा विचार गरेर बोल्नुभयो भने राम्रो हुनेछ। कर्कट राशिको व्यक्तित्वहरू आफ्नो सोखको क्षेत्रमा आफूलाई मनपर्ने ठाउँमा तपाईको चाहिँ खर्च गर्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा आर्थिक अभावको महसुस तपाईलाई रहन सक्ने अवस्था देखिन्छ। अध्ययनमा त्यति समय दिन नसकिएला आज, त्यसकारण आज यहाँहरूले बल होइन बुद्धिको प्रयोग गर्नुपर्ने अवस्था देखिन्छ। नाता कुटुम्ब आफन्तको भावना बुझ्ने प्रयास गर्नुहोला। धन कमाउने ठाउँमा लगानी लगाउनुहोस्, भोलि तपाईलाई फाइदा हुनेछ र तपाईको आफ्नो कमजोरीलाई सुधार गरेर अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। आफन्तको भावना बुझेर आफूलाई मनपर्ने ठाउँमा कामहरू गर्नुभयो भने कर्कट राशि सफलता प्राप्त गर्ने देखिन्छ।
सिंह राशि जति पनि हुनुहुन्छ यहाँहरूको लागि आजको दिन आजको समय राम्रो देखिन्छ, किनभने मिठो मिठो चिजहरू खान पाइन्छ। मिष्टान्न भोजनको योग रहेको छ। आफन्तसँग भेटघाट हुन्छ। बिछोडिएका टाढिएका साथीभाइ सबैसँग भेटघाटयुक्त समय तपाईँको रहेको छ। र आजको दिनमा परदेश जानेहरूको लागि पनि समय राम्रो रहेको छ र स्वदेशमै काम गर्नेहरूको लागि पनि राम्रो रहेको छ। भेटघाटमा केही अलमलयुक्त समय पनि तपाईँको लागि देखिन्छ। कुनै पनि नयाँ काम अगाडि बढाउनुभन्दा पहिले सोच विचार गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। बुढाबुढी बीचको माया प्रेम राम्रो हुन्छ। प्रेमी प्रेमिका बीचको माया प्रेम यहाँको राम्रो हुनेछ। र आजको दिनमा मान सम्मान पद र प्रतिष्ठा रहनेछ। तपाईँको सामु अवसर थुप्रै आउँछन्, ती अवसरलाई चिन्ने प्रयास गर्नुहोला र सकारात्मक ऊर्जाहरू प्राप्त गरेर कार्यमा सफलता प्राप्त गर्न सक्ने सिंह राशिको राम्रो अवस्था देखिन्छ। अब हामी यहाँहरूको माझमा कन्या राशिको बारेमा चर्चा गर्छौँ। आदरणीय कन्या राशिका व्यक्तित्वहरू, आजको दिन आजको समय भनेको छरछिमेक आफन्तमा केही असमझदारी बढ्न सक्ने अवस्था देखिन्छ। व्यवसाय क्षेत्रमा लगानी लगाउनु पर्ने अवस्था तपाईँको लागि देखिन्छ। र आजको दिनमा तपाईँको लागि आफ्ना विषयवस्तुहरूमा अरूले हस्तक्षेप गर्न सक्ने सम्भावना रहेको छ, अरूले दाबी गर्न सक्ने सम्भावना रहेको छ। हतार गर्नुभयो भने केही सामान हराउने डर रहेको छ। र आजको दिनमा अरूलाई पैसा सापटी नदिनुहोला, दियो भने ल्याउन गाह्रो रहन सक्ने सम्भावना रहेको छ। फाइदाका पछाडि दौडधुप गर्दा कार्यमा अस्तव्यस्त रहन सक्ने अवस्था देखिन्छ। त्यसैले मैले के भन्छु भन्दाखेरि जति पनि कन्या राशि हुनुहुन्छ सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नको लागि चाहिँ दैनिक कार्यलाई अगाडि बढाउनुहोस्। नयाँ काममा लगानी हाल्नको लागि चाहिँ केही समय प्रतीक्षा गर्नुहोस्। आजको दिनमा विशेष गरेर तपाईँले चाहिँ बोल्दा सतर्क रहनुपर्छ, स्वास्थ्यमा अलिकति ख्याल गर्नुपर्छ। कन्या राशिको दैनिक काम ठिकै रहने देखिन्छ। अब हामी तुला राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय तुला राशिको व्यक्तित्व आजको दिन आजको समय भनेको नयाँ ज्ञान नयाँ समाचारहरू प्राप्त गर्न सक्ने सम्भावना देखिन्छ। हिजो मेहनत गर्नुभएको थियो, हिजो मेहनतको फल आज चाहिँ तुला राशिले प्राप्त गर्न सक्नुहुन्छ। नयाँ आम्दानीका स्रोतहरू पहिल्याउन सक्नुहुन्छ। परिश्रमको राम्रो मूल्याङ्कन तपाईँको रहनेछ। पढाइ लेखाइमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। कर्मको प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। नयाँ अवसरका आम्दानीका स्रोतहरू पहिल्याउन सक्नुहुन्छ। छोटो समयमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। नयाँ कामतर्फ अग्रसर रहन सक्नुहुन्छ। त्यसैले मैले के भन्छु भन्दा जति पनि तुला राशि हुनुहुन्छ कार्यमा सफलता, उन्नति, सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने, आँटेका कामहरू बन्ने र तपाईँले चाहिँ सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने तुला राशिको राम्रो सम्भावना रहेको छ। त्यसैले के भन्ने भन्दा तुला राशिको आजको दिनमा आम्दानी राम्रो हुन्छ। केही विशेष वस्तुहरू प्राप्त गर्ने सुखद र राम्रो अवस्था देखिन्छ। वृश्चिक राशिको बारेमा चर्चा र परिचर्चा तपाईँको माझमा रहन्छ। जति पनि वृश्चिक राशि हुनुहुन्छ यहाँहरूको लागि समय राम्रो रहेको छ। किन भन्दा कर्मशील समय रहेको छ। कर्मद्वारा आफूले चाहिँ सफलता प्राप्त गर्न सक्नुहुन्छ। मेहनतको फल राम्रो हुनेछ। जीवनशैलीमा परिवर्तन ल्याउन सक्नुहुन्छ। विशिष्ट व्यक्तिको साथ र सहयोगहरू रहनेछ। आफ्नो समस्याप्रति गम्भीर भएर अगाडि बढ्नुभयो भने राम्रो रहनेछ। आजको दिनमा राजनीतिक, सामाजिक, आर्थिक क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। अवसरका लागि दौडधुप गर्नुपर्ने अवस्था रहेको छ। सानो प्रयासले कार्यमा पूर्ण सफलता लिन सक्ने सम्भावना रहेको छ। हामीले के बुझ्ने भने जति पनि वृश्चिक राशि हुनुहुन्छ सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने कर्मशील समय यहाँहरूको लागि देखिन्छ। त्यसैले आजको दिनमा तपाईहरुको लागि सरकारी कामहरू गर्नु छ भने ठ्याक्कै कामहरू गर्नुहोस्। अग्रज व्यक्तिको केही सहयोग लिनुपर्नेछ भने उहाँहरूको सहयोग लिने प्रयास गर्नुहोस्। कर्मशील भएर अगाडि बढ्नुहोस्, राम्रो अवस्था देखिन्छ। अब हामी धनु राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण धनु राशिका व्यक्तित्वहरू आजको दिन आजको समय यहाँहरूको लागि सुखद र राम्रो अवस्था देखिन्छ। किन देखिन्छ भन्दाखेरि भाग्य र कर्मले साथ दिने दिन हो। आज आफ्ना कमजोरीलाई सुधार गर्न सक्ने दिन हो। अग्रज व्यक्तिको तपाईले समर्थनहरू लिन सक्ने दिन रहेको छ। नयाँ कामको आरम्भ गर्नको लागि केही समय प्रतीक्षा गर्ने दिन हो र विशेष गरेर आजको दिनमा आध्यात्मिक क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन हो। धर्म, कर्म, सामाजिक क्षेत्रमा सफलता प्राप्त गर्ने दिन हो।
त्यसैले आजको दिनमा जति पनि धनु राशि हुनुहुन्छ तपाईहरुको लागि आफ्नो कमजोरीलाई सकारात्मक तरिकाले अगाडि बढाउन सक्नुहुन्छ, नयाँ कामको आरम्भ गर्न सक्नुहुन्छ, धर्म कर्म र समाज सेवाबाट तपाईले सफलता लिन सक्नुहुन्छ। आजको दिनमा सेवा नै तपाईको चाहिँ धर्म हो भन्ने मन तपाईको आउन सक्ने हुन्छ। मठ मन्दिरहरू धार्मिक यात्राको सम्भावना रहन सक्छ। भाग्य र कर्मको खेल धनु राशि राम्रो देखिन्छ। अब हामी मकर राशिको बारेमा चर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मकर राशिको व्यक्तित्वहरू, आजको दिन आजको समय भनेको चुनौतीपूर्ण अवस्थालाई सामना गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। किन भन्दाखेरि सवारी साधन चढ्दा चलाउँदा विशेष ख्याल गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईमा केही आर्थिक अभावको महसुस रहन सक्ने अवस्था देखिन्छ। छोटो समयमा अगाडि बढ्नलाई एकदम गाह्रो छ। हेर्नुहोस्, केही समय महत्त्वपूर्ण तपाईँले चाहिँ समयलाई प्रतीक्षा गरेर अगाडि बढ्नुपर्छ। आजको दिनमा पार्टनरले धोका दिन्छ, आफ्नो काम आफै गर्नुहोला, जिम्मेवारीलाई वहन गर्ने प्रयास गर्नुहोला और अवसरको लागि दौडधुप गर्नुपर्ने समय रहेको छ। परिस्थितिको चक्रमा अलमल पर्नुपर्ने अवस्था देखिन्छ र आजको दिनमा तपाईँको गोप्य कुराहरू जान सक्छ, बाहिरिन सक्छ। र मैले के भन्छु भन्दाखेरि मकर राशिले आज खोज अनुसन्धानमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, दैनिक कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, पार्टनरबाट धोका हुने देखिन्छ। अब हामी कुम्भ राशिको बारेमा चर्चा गर्छौँ। आदरणीय कुम्भ राशिका सम्पूर्ण व्यक्तित्वहरू, तपाईँको दिन आजको समय राम्रो रहेको छ। किन राम्रो छ भन्दाखेरि साथीभाइको आफन्तहरूको साथ र सहयोग तपाईँलाई जुट्नेछ, धन र ज्ञानहरू तपाईँको वृद्धि रहनेछ, आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउन सक्नुहुन्छ, अतिथिको रूपमा सत्कार प्राप्त गर्न सक्नुहुन्छ, आम्दानी बढाउन सक्नुहुन्छ, व्यवसायको यात्रा गर्न सक्नुहुन्छ, प्रियजन आफन्तको तपाईँको साथ र समर्थन तपाईँलाई रहनेछ, मित्रता क्षेत्र कसिलो रहन सक्नेछ, आफूलाई मनपर्ने ठाउँमा तपाईँको खर्च गर्न सक्ने सम्भावना रहेको छ। त्यसैले के भन्ने हो भने कुम्भ राशिको लागि चाहिँ व्यापारमा राम्रो, व्यवसायमा राम्रो, आजको दिनमा छोटो दूरीको यात्रा राम्रो, वैवाहिक जीवन राम्रो, बुढाबुढी बीचको माया प्रेम राम्रो, प्रेमी प्रेमिका बीचको चाहिँ सम्बन्ध राम्रो, मान सम्मान पद र प्रतिष्ठा रहने, कला साहित्य मनोरञ्जन क्षेत्र तपाईँको मन जाने, पार्टनरले साथ दिने, हैन, आफन्तसँग भेटघाट हुने, आजको दिन कुम्भ राशि राम्रो अवस्था देखिन्छ। अब मीन राशिको बारेमा हामीले चर्चा गर्नुपर्ने हुन्छ। अन्तिम राशि हो। मीन राशिको दिन आजको समय भनेको राम्रो अवस्था देखिन्छ, किनभने शत्रुलाई सजिलै हराउन सक्नुहुन्छ, मुद्दा मामिलामा विजय हासिल गर्न सक्नुहुन्छ र आजको दिनमा आफ्नो कमजोरीलाई सुधार गर्न सक्नुहुन्छ र शुभचिन्तक आफन्तको साथ र सहयोगले तपाईँलाई चाहिँ केही न केही सहयोगहरू तपाईँलाई रहन सक्ने देखिन्छ। हिजोको दिनमा तपाईँलाई नराम्रो सोच्ने, तपाईँको चाहिँ विरोध गर्नेहरू घुँडा टेक्नेछन्, तपाईँको शरणमा आउनेछन्। भनेपछि व्यापारमा राम्रो, भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ, स्वास्थ्यमा केही सुधार भएर अगाडि बढ्न सक्नुहुन्छ र टाढिएका साथी भाइसँग भेटघाट हुनेछ र आजको दिनमा सुख दुःखमा तपाईँलाई केही न केही सकारात्मक ऊर्जाहरू प्राप्त रहन सक्छ। त्यसैले मैले के भन्छु भन्दा एक किसिमको तपाईँमा जोस जाँगर, उमङ्ग, कार्यमा सफलता यति रहनु पनि तपाईँको लागि राम्रो हुन्छ। अरूको विषयमा चासो नलिनुहोला, आफ्नो काम आफै गर्नुहोला, दैनिक क्रियाकलापलाई अगाडि बढाउनुहोला। मीन राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण मेषदेखि मीन राशि 12 राशिका व्यक्तित्वहरू, आज हामी तपाईँको माझमा मेषदेखि मीन राशि 12वटा राशिहरूको ताजा राशिफल राख्यौँ। आजको राशिफल कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिषसँग सम्बन्धित अथवा आफ्नो भाग्य, ग्रहदशा, चिना कुण्डली, जन्ममितिबाट ग्रह हेराउन चाहनुहुन्छ भने 9847844095, 9809560557मा फोन गर्नुहोला। वाट्सएप अथवा भाइबरमा म्यासेज पनि गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरू सम्पूर्ण दर्शकहरूलाई तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको आजको दिन सुखमय बितोस्। नमस्ते, जय होस्।